हेमे कस्तो धेरै प्रेसर त रातभरि कामको मात्रै देखिरहेको थियो, नपुगेको। कस्तो यहाँ पुगेको छ आफूले यहाँ भन्न सकेको छैन।
अब चाहिँ हामी यहाँबाट जानु लागेको बिहान को जानुहुन्छ, आउनुहुन्छ अरे, जाउँ हामी। ल, अब हामी चाहिँ लाग्यौँ ल यहाँबाट। अब चाहिँ हामी फिक्स बेस क्याम्प पुग्नेछौँ अन्नपूर्ण, होइन? यहाँबाट चाहिँ लागेको। यस्तो चिसो छ, यस्तो चिसो छ, बाफ्रे। बिचरा बहिनी चाहिँ बिरामी हुनुभयो, अनि हामी चाहिँ बहिनीलाई चाहिँ यहीँ छोडेर जान लागेको छौँ। राति गाह्रो भयो। हेलो म्याम, के छ? ठिक छ? ए, कस्तो भइरहेको छ त भनिदिनु त। तपाईँको स्टिक खै?
सुहाइन क्या हो?
सुहाइरहेको छ।
मेरो स्टिक खोइ ए।
हामी चाहिँ त्यहाँ बसेको, यहाँ आइसक्यौँ, यहाँ जानुपर्ने। भाइको चाहिँ पोज हुँदैछ त्यहाँ, दुईजना आउनुहुँदैछ। यस्तो हिमालै हिमाल। यो उकालो चढेर जानुपर्ने। फाइनली गाइज, आइपुग्नै लाग्यो है अब चाहिँ। Oh my God. Oh my God. अब त धेरै छैन नाना, उतै होला है, त्यही होला क्याम्प। तर त्यहाँ पुग्नुलाई पनि हामीलाई लाग्छ टन्नै, किनकि त्यहीँदेखि हामीलाई आउनु त यत्रो टाइम लाग्यो भने। पोखरी पुरै पानी जमेर केही छैन क्या यस्तो।
उतै हेरेर हामी जानुपर्ने।
उही। होइन हौ, यहाँ, यहाँ। उही, कस्तो।
तल गयो भने त अनि गयो त मान्छे त। मेरो फोटो खिच्नु न, भएन क्या।
गर्न न, यस्तो यस्तो गर। म पानी फुटाउनेवाला छु यहाँनिर। आयो, आयो, आइसक्यो, अब चाहिँ आउनै लागिसक्यो। देख्न सक्नुहुन्छ हिमालै हिमाल। सो फाइनली गाइज, मैले चाहिँ सोचेको पनि थिइनँ कि म यो एबिसी अन्नपूर्ण बेस क्याम्प आउँछु। त्यो कि म ट्रेकिङमा हिँड्छु भनेर म सोच्दा पनि सोच्दिनँ थिएँ क्या, जान्छु भनेर। म जहिले चिलमा हिँड्ने, खाने, डुल्ने, घुम्ने मात्र गर्थेँ। तर योपालि चाहिँ मेरो एक्कासी प्लान भयो अनि एक्कासी म चाहिँ आएको। मैले चाहिँ सोचेको पनि थिइनँ कि यसरी यहाँसम्म आइपुग्छु, हिँड्न सक्छु भनेर। तर मान्छेले आँट गर्नुपर्ने रहेछ, अवश्य सकिन्छ। हामी चाहिँ छजना आएको थियौँ। अनि यहाँनिर तल क्याम्पमा चाहिँ बहिनीलाई चाहिँ सास अलिक गाह्रो भएर बहिनी चाहिँ तलै बस्नुभएको छ। अनि हामी चाहिँ पाँचजना यहाँ माथि आइसकेको छौँ। अब चाहिँ हामी पुग्नलाई धेरै टाइम छैन। अनि भाइले चाहिँ खतरा एक्लै पोज दिई दिई फोटो खिचिदिनु हुँदा खोज्नु हुँदैछ। अनि फोटो चाहिँ मैले खासै लिएको छुइनँ, होइन, तर यहाँ नजारा देख्न सक्नुहुन्छ हिमालको। फाइनली गाइज, आइपुगेँ म। आइपुगेँ, आइपुगेँ। चिसो भएर पेट बाँधेर आइरहेको छु, हिँडिरहेको छु। मान्छेहरू कतिलाई गाह्रो हुन्छ रेस्क्यु गर्नुको लागि। हेलिकप्टर, हेलिकप्टर। कसम मलाई यस्तो खुसी लागेको छ, यस्तो खुसी लागेको छ कि कसम म बयान गर्न सक्दिनँ खुसीको, होइन। तर मलाई फर्स्ट डे हिँड्दाखेरि नै म सक्दिनँ होला, म सक्दिनँ भनेको थिएँ, तर ओभर भाइ बहिनी नानाहरूले चाहिँ मलाई ओभर सपोर्ट गर्नुभयो, होइन, धेरै नै धेरै नै गर्नुभयो। मेरो त खुट्टा पनि चलेको थिएन, पुरै जाम भइसकेको थियो। अनि पुरै मेरो भाइले चाहिँ यहाँ कति धेरै मेरो भारी लुगा के अरे ब्याग बोकिदिएर ओभर हेल्प गर्नुभयो। त्यही भएर म चाहिँ यहाँसम्म आइपुग्न सफल भएको छु। त्यही भएर भाइहरूले, बहिनीहरूले, नानाहरूले मेरो भिडियो हेर्नुहुन्छ, भिडियोबाट पनि thanks भन्न चाहन्छु। अनि पर्सनल अहिले पनि भन्छु म, त्यही पनि भिडियोबाट पनि धेरै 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 धन्यवाद तपाईँहरूलाई। तपाईँहरू नभएको भए सायद म यहाँसम्म आइपुग्न सक्दिनँ थिएँ, सक्दिनँ नै थिएँ, किनकि तपाईँहरूले यति धेरै पुस गर्नुभयो, यति धेरै। सो फाइनली गाइस आइपुगेँ। कसम ओभर खुसी लागिरहेको छ। नमस्कार, नमस्कार। सो फर्किसक्नु भएको छ उहाँहरू चाहिँ, हामी चाहिँ फर्किसक्नुभयो। Bye bye guys. हाम्रो भाइ चाहिँ पर पुगिसक्नु भएको छ, हामीलाई चाहिँ अन्त
मनिष त पुग्नु लागिसक्यो छिटो।
हामी पनि पुग्नु, तर कस्तो भाइ क्या फास्ट हिँड्नुहुन्छ नि। अन्त कतिखेर भाइ बहिनीको केयर गर्नु भइसक्यो, त्यही भएर भाइ फास्ट फास्ट हिँड्नु राख्नु भएको छ, बहिनी चाहिँ तलै हुनुहुन्छ। हामी पनि अब तर कस्तो हेर्दाखेरि यति त्यहीँ हो भनिन्छ, तर हिँड्दा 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 उफ, गाह्रो छ, गाह्रो, हामीलाई गाह्रो छ। नमस्ते। पानी देख्न सक्नुहुन्छ यहाँ। Ice ice. Photo session. आइपुगेँ म, फाइनली गाइस आइपुगेँ। नमस्ते, अन्नपूर्ण बेस क्याम्प। कति हौ? 4130 मिटर होइन, माथिको हाइटमा म आइपुग्न सफल भएँ। So I am so happy now. So आयो है आयो। नाना कस्तो फिल भइरहेको छ?
खुसी।
एकदम ह्याप्पी ह्याप्पी। भाइ कस्तो भइरहेको छ भनिदिनुहोस्।
Good.
All good, all good. यति दुःख गरेर आएर पनि यहाँ आएपछि चाहिँ त्यो दुःख सबै भुल्यौँ, त्यही भएर एकदम खुसी छु। यहाँ मान्छेलाई रेस्क्यु गर्नको लागि आउनु भइसकेको छ हेलिकप्टर। हेलिकप्टर कहाँ बस्नुहुन्छ यो उहाँ? ओ नजारा नजारा ल्यान्ड हुनुभएको छ। हावा आयो, हावा।
भिडियो बनाउँदैछ।
होइन होइन, ठिकै छ। कस्तो भयो हजुरलाई? रमाइलो रमाइलो।
आराम मिलेछ क्यारे। अनि बहिनी आउनुभयो, भाइ चाहिँ कुद्दै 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 लिन जानुहुँदैछ। यत्तिको चाहिँ हुनु पऱ्यो है, यत्तिको चाहिँ। यो हिउँहरू चाहिँ पग्लेर यहीँ झर्छ अरे कि। यहाँबाट चाहिँ पुरा तल तल तलै मात्र दबिएको छ। यो जानु पनि कहीँ जाँदैन होइन, यहीँ मात्र छ अरे क्या। पछि चाहिँ पुरै हिउँ पर्दाखेरि चाहिँ यहाँ हिउँ हुन्छ अरे, हुन्छ अरे। अनि तर यहीँ मात्र हुन्छ अरे क्या, कहीँ जाँदैन अरे क्या। अनि यो भित्र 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 गहिरो भइसकेको छ। हेर्नु सक्नुहुन्छ। फाइनल्ली फाइनल्ली गाइज, म त कसम यति धेरै खुसी छु, यति धेरै खुसी छु कि कसम भनेको सोच्दै नसोचेको ठाउँमा म आइपुगेँ। क्याम्पमा आएर चाहिँ, अन्नपूर्ण बेस क्याम्पमा आएर चाहिँ तातो पानी खाँदैछु। यहाँ चाहिँ फोटो सेसनहरू हुँदैछ। कहाँबाट आउनुभएको, नेपाललाई यति धेरै माया गर्नुहुन्छ हेर्नुहोस् त। वाउ, इन्डियन हुनुहुन्छ सायद उहाँहरू, तर साडी लाएर सबजना।
फोटोग्राफरहरू हुनुहुन्छ हाम्रो साथमा। अब हामी सेल्फी हाल्नु न, आउनु त।
सो गाइज, हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पबाट चाहिँ फर्किसकेको। यहाँबाट घुमेर फोटोसोटो खिचेर हामी चाहिँ फर्क्यौँ। हिउँै हिउँ, हिउँै हिउँ, ओह्रालो झर्दैछौँ है हामी चाहिँ। त्यो बाटो हामी उकालो चढेको थियौँ बिहान जाँदा, अहिले ओह्रालो झर्दा यस्तो छ। तपाईँले यहाँको एबिसी क्याम्पको के ल्याइदिनु, त्यहाँको एकदम खासियत के छ भन्दा यही थियो, यही बोकेर आउँदैछु। जहाँसम्म आइपुग्छ त्यहाँसम्म ल्याउँछु, त्यसपछि चाहिँ पिग्लिसक्यो भने चाहिँ घर आइपुग्दैन होला, मलाई नकराउनु होला ल। बोकेर म आउँदैछु माथिबाट। लु अब हामी चाहिँ यहाँबाट लाग्यौँ है। अब हाम्रो सक्यो ट्रेकिङ। यहाँबाट अब हामी तलतिर लागेको। फर्किँदाको बाटो, यस्तो बाटो हिँड्दै फर्किँदैछौँ हामी। गाह्रो छ, गाह्रो। लड, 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 लड। भिडियो बनाउँदिनँ अहिले, भिडियो बनाउने चक्करमा लडिन्छ मात्र। कति गाह्रो छ, कति गाह्रो छ। ओ my God. यस्तो बाटो पार गरेर हामी यस्तो यस्तो पुरै डाँडा काँडा। गाइज, यत्रो यत्रो बाटोमा हिँड्नु परेको छ। यसरी यहाँबाट झऱ्यो भने डाइरेक्ट खोलामा पुगिन्छ। पुल पनि यस्तो डेन्जर छ। अबे, अबे। चाहत के दो पल के मिल जाए। यस्तो बाटो हिँडेर हामी हिजो गएको थियौँ, आज फर्किँदैछौँ। तर उकालो हिँड्नु भन्दा ओह्रालो चाहिँ धेरै नै सजिलो छ।
चाहिँ विस मागेर हामीले ढुङ्गाहरू राखिदिएको छौँ। सर्टकट बाटो आउने भएको, कुन झाडीमा छिरियो छिरियो। सर्टकटमा मान्छेहरूले सर्टकट दिइसकेन। र फर्किँदा हाम्रो चाहिँ यहाँनिर राति भइसकेको छ। हामी अस्ति बसेको ठाउँमा आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ कहाँ जान्छौँ भन्ने थाहा छैन। यहीँ बस्छौँ कि ब्याम्बोसम्म फेरि हिँडेर जान्छौँ कि, अँध्यारो भइसक्यो। अब यहाँबाट कति घन्टा लाग्छ बुझ्ने, त्यसपछि मात्र हाम्रो गन्तव्य सुरु हुनेवाला छ। चाहिँ हालत पत्ला भइसकेको छ हिँडी हिँडी। आज त हामी यति धेरै हिँड्यौँ कि, यति धेरै हिँड्यौँ कि खै के भन्ने आएन, गलेर होला केही बोल्नै सकेको छुइनँ। यस्तो छ। बसेको होटलमा आएर हाम्रो सामानहरू यहाँ छोडेको थियौँ, सबै प्याकिङ स्याकिङ गरेर अब यहाँबाट फेरि जान लागेको। हामी चाहिँ यत्रो राति अँध्यारोमा बल्ल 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 आइपुग्यौँ यहाँनिर। अहिले चाहिँ यहाँनिर सबै रुमको तयारी हुँदैछ। हामी चाहिँ यो ब्याम्बो नि आन्टी, ब्याम्बो, हामी चाहिँ यहाँ ब्याम्बोमा आइपुग्यौँ। वहाँनिर यसमा नबस्ने भनेर जबरजस्ती यहाँनिर आँट कसेर आएको, आइपुग्यौँ। अब चाहिँ रुम यस्तो अँध्यारो भइसकेको छ। अन्धकारमा बल्ल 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 रुम। हामी चाहिँ बास ब्याम्बोको उकालो लाग्यौँ है खाजा खाने ठाउँबाट। मैले चाहिँ सकिनँ बनाउनुलाई, त्यही भएर भाइलाई क्यामेरा थमाइदिएको छु।
भाइ मलाई होइन नि।
बाटो चाहिँ यस्तो छ है, यस्तोमा हिँड्नुपर्छ। यस्तो उकालो।
हिँड्नु नसकेको बक्लोल।
माया लागिहाल्छ फेरि हो भाइलाई। यत्तिको चाहिँ हुनुपर्ने हुन्छ। हाम्रो मात्र कोही छैनन्। यस्तो बाटो हिँडेर गएको हामी। बसिन बसिन सा फेरि दुख्यो।
तिमीले बचाइराख्नु ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु, घरि घरि घुम्टे खोली हाँसे बोले पनि साह्रै लजालु छु, हुन्छ लजाइराख्नु।
Wow! Wow! What a nice, nice, nice. Thank you, thank you. यतिको चाहिँ हुनु पर्यो है मेरो बहिनीलाई खुसी राख्नुलाई चाहिँ, होइन? सो गाइज, हामी चाहिँ फाइनली फाइनली हिँड्दा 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 अब चाहिँ हामी अस्ति आएको ठाउँ आइपुग्न लाग्यौँ। हजुर, घिस्रिँदा घिस्रिँदा।
एक दिनभरि नै हिँड्दा हिँड्दा भन्यो भने पनि पुग्दैन क्या हामी।
अन्त नि यस्तो बाटो राम, अझै त्यो तलको सेतो त्यो होटलमा पुग्नुपर्ने हो हामी। गाडी चढ्ने ठाउँ त उहाँ परै कहाँ हो कहाँ हो, यहाँ छ। हामी त्यहाँ पुग्नुपर्ने। आज हामी पोखरा एनिहाउ पोखरा पुग्नुपर्ने हुन्छ। हिँडाइ चाहिँ यस्तो छ बामेसरी है, चिप्लो भने एकैचोटि तलतिर पट खानु लागेको अस्तिको झोलुङ्गे पुल। अब हामी पुग्नै लाग्यौँ, तर हामी लास्टै। सो फाइनली हामी चाहिँ आइपुगिसक्यौँ है। अब जिप चढेर पोखरा। गाइज, हाम्रो ट्रेक चाहिँ के हुँदैछ, इन्ड भयो। अब हामी पोखरामा भेट्नुपर्ने हुन्छ लास्ट, त्यसपछि चाहिँ सकिन्छ ल हाम्रो ट्रेक। अब अघिको उयो मेरो जस्तो। सो हामी चाहिँ फर्किसक्यौँ। हामी चाहिँ यहाँनिर उयो रिजर्भ गरेको अनि बाटो बिग्रेर चाहिँ हामी चाहिँ यहाँनिर अहिले दुईजना फरेनहरूलाई भेटेर उनीहरूसँग मिलेर अनि हामी चाहिँ यहाँ फर्किँदैछौँ। अब आधी घन्टा हिँडेर फेरि अर्को गाडी चढ्नु पर्ने। दुईजना पर आउनुहुँदैछ। हामी चाहिँ अब आज नै पोखरा पुग्ने भयौँ। पोखरा पुगेर पनि अब नानाहरूले चाहिँ गाडी भेटिहाल्नुभयो भने सिधै जानुहुने रहेछ काठमाडौँ। म चाहिँ पोखरामा बस्नुपर्ने हुन्छ। अब हिँड्दै हिँड्दै यहाँबाट आधी घन्टा हिँडेर फेरि त्यहाँबाट गाडी जानु भने त्यसपछि 2 घन्टामा पोखरा पुगिन्छ। राति परिसक्यो। अहिले कति बजिसक्यो? 5:30 भयो, 5:30 भयो। अब 6, 7, 8 बजीतिर चाहिँ पुग्छौँ कि भन्ने हामीलाई लागिरहेको छ। अनि हाम्रो चाहिँ हिँडाइ चाहिँ अहिले पनि जारी नै छ, हिँडेको हिँडेकै हिँडेको हिँडेकै। त्यो गाउँ चाहिँ कुन डाँडा हो थाहा छैन, तर दामी झिलिमिली झिलिमिली बलिरहेको छ त्यो डाँडामा। डाँडै डाँडा डाँडै डाँडा दामी छ। तर जे होस् रमाइलो भयो, नयाँ एक्सपिरियन्स बटुलेँ मैले ट्रेकको। अहिलेसम्म मलाई केही पनि थाहा थिएन। अब योपालि चाहिँ आएर मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू जानेँ। त्यही भएर म एकदमै खुसी छु। नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्न मलाई पनि साह्रै मनपर्छ, त्यही भएर म ह्याप्पी छु। बाटो चाहिँ यस्तो बनाउँदै रहेछ, त्यही भएर चाहिँ हामीलाई ढिलो भएको। अन्धकार भइसक्यो, राति भइसक्यो। अब हामी चाहिँ कतिखेर पुग्छौँ, धुलै धुलो छ। बाटो यस्तो बिग्रेर हामीले दुःख पायौँ। आधी घन्टा भनेको छ, तर हामीलाई चाहिँ अझै नै लाग्ने रहेछ। हामी चाहिँ झन् धुलो उडाएर फेरि मार्यो हौ यो यिनीहरूले। गाह्रो छ गाह्रो, अन्धकार भइसक्यो। हिजो पनि रातभरि हिँडेको, आज पनि रातभरि। एक्सपिरियन्स चाहिँ दरै बटुलिँदैछ, जे होस्। सो अहिले चाहिँ फाइनल्ली अन्धकार भइसक्यो, त्यही पनि हामी स्टिल हिँडिरहेको छौँ। माथि गाडी जाँदैछ, त्यो चाहिँ सामानहरू अलि लानुलाई स्टिल हिँडाइ भइरहेको छ। अझै दुईजना पछाडि हुनुहुन्छ, अरू सब अगाडि। यस्तो गरेर दुःख गरेर पुग्यो। जाने गइसकेन्, पछाडि आउने पछाडि नै छन्, म चाहिँ बिचमा एक्लै। ओ my God, पारीको डाँडा चाहिँ दामी छ। अघि माथि मैले देखाउँदै गरेको डाँडा चाहिँ त्यस्तो झिलिमिली भइसकेको छ। अब चाहिँ हामी आइपुग्न आइपुग्न लाग्यौँ होला। लाइटहरू बल्न थाल्यो। माथिकोहरू आएको छैनन्, तलकोहरू अगाडि गइसकेन्। बिचमा भएर घरिघरि डर पनि लाग्छ, फेरि के को डर न सर भनेर हिँड्यो ड्याङ्की ड्याङ। सो फाइनली हामी चाहिँ गाडी भएको ठाउँमा आइपुग्यौँ। अन्धकार भइसक्यो, अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ।
Yes, I went to almost all the World Heritage places.
Like where?
Yes, Bhaktapur, Bhaktapur
Finally, finally Pokhara. Lake साइडमा है गाइज, लेक साइडमा। गइदिन्छ एउटै ज्याकेटमा लेक साइड घुम्दै ल। Bye bye, good night.
सबैजनालाई। ओ कता, तर आज कस्तो अनुहार राम्रो राम्रो देख्दैछु त म।
मेरो यहाँ बिग्रेर यो टेन्सन, हिजो तातो पानीले नुहाएको थिएँ के अरे।
नाना, साँच्ची भनेको, मेरो त अनुहार राम्रो राम्रो देख्दैछु म। के हो, के हो?